Preparation of alcohol from wheat and potato locally available भएको, अनि त्यसको लागि चाहिँ
यसको लागि मैले के गर्नुपर्ने भयो?
यहाँ छ हाम्रो
खोइ मलाई होइन, मलाई खोइ मेरो
हामीले चाहिँ लोकल्ली अभाइलेबल प्रोडक्ट्सहरू चाहिँ युज गरेर भोड्का मोहेको र पोट्याटो युज गरेर।
ओके।
माइक्रो अर्गानिजम पनि पेसेन्टहरू हालेर एक्सपेरिमेन्ट।
ओके, त्यसको लागि मैले के गर्नुपर्छ? अब धेर छैन, धेर छैन, धेर छैन।
लोकल एभाइलेबल छैन।
छैन के अरे, धेरै भए त म त दिइहाल्थेँ, थुप्रो फेरि यस्तो भइरहन्छ, थोरै गर्छु ल है।
बजेट एस्टिमेसन चाहिँ हेर्नु न त अनि।
त्यो हेर्दिनँ, त्यहाँ त 1 करोड होला,
अब छैन नि, 1 करोडको त हामी केमिकलको लागत चाहिँ।
जति भए पनि होला नि त। त्यो हेर्दिनँ म, हेर्दै गरेको छैन मैले ल।
अनि प्रपोजल चाहिँ किन ल्याउनु भन्नुभएको?
केमा चाहिँ मैले उ गर्ने त, यो त उसले त हेर्छ नि त। ल ल, लेखामा जानुहोस् है। के अरे, के छ दाइ?
कृति निर्माणको लागि उपभोक्ताले गर्नु पाउँ भनेर मेयर सरको तोक्याउँछु भन्नुभएको।
किन उपभोक्ताले गर्ने? ठेक्का लगाइदिँदा हुन्थ्यो।
थोरै पैसा चाहिँ के ठेक्का लगायो?
कति छ पैसा?
25 लाख।
25 लाख?
10% गर्ने भनेर।
10% उपभोक्ता। होइन, म आइहालेँ अब। किन?
त्यहाँ हाम्रो नगरपालिकाको क्लास थियो, त्यहाँ पनि जानुपर्ने थियो म।
होइन, त्यहाँ बस्नु ल। दाइ, केही छ? भन्नु। देखेको थिइनँ मैले यार अहिलेसम्म। ज्यालादारी?
हजुर, ज्यालादारी।
अच्छा, के भयो त?
हामीलाई चाहिँ अहिले यत्रो
यो हामी त असारमा आएको थियौँ, अनि हजुरले उहाँ एचआर सरलाई जानु भन्यो, एचआर सरले वर्ष पछाडि आउनु भन्नुभएको थियो। अनि अब यहाँ
निरीक्षण गरिरहेको थियो, रात थियो त, के भयो त?
रात यो हजुरले फेरि टोकन नै लगाइदिनुपर्छ। अस्ति नै पनि टोकन भएन।
के को लागि? के को लागि?
यो स्कुलको त्यो आधारको।
अहिले यसमा सकिँदैन होला।
साह्रो उडेर होइन।
नेक्स्टमा गर्छु, नेक्स्टमा है। अथवा मेरै तरिकाले गर्छु कि बा है।
त्यो स्कुलमा त साह्रो बिजोग भइरहेछ कि त्यो त।
सर, हामीलाई त यसो त हुनैपर्छ। हामी त खाली हात जाँदैनौँ यसमा चाहिँ। पढेर राइजिङ टोलमा रात रातभरि हिँड्छन्।
हामी सिमाना टोलदेखि भित्री पर्छौँ।
धरान 11।
धरान 11।
सर, हामी चाहिँ नभइकन हुँदैन है यसमा चाहिँ, हामी यहीँ नत्र भने हामीलाई एकदम सुरक्षा चाहिएको छ क्या त्यहाँनिर। कोही छोरी मान्छे राति हिँड्नै सकिँदैन त्यहाँनिर।
अब
त्यो भित्तीहरू हिँडेर एकदम गाह्रो भइरहेछ क्या।
केटाकेटीलाई पसल पठाउनु पर्ने हुन्छ।
चोरी डकैती त्यस्तै भइरहेछ।
बुझेँ मैले, बुझिसकेँ त।
त्यस्तो अलिकति गोप्य पर्छ,
अलिकति भित्रै परेको कारणले गर्दाखेरि अलिक गाह्रो छ क्या सर हामीलाई चाहिँ। त्यही भएको कारणले अब हामीले एकदमै दुःख गरेर रात रातभरि देउसी भैलो खेलेर होइन कलेक्सन गरेकोमा यहाँ हामीलाई चाहिँ अब सरले चाहिँ त्यसमा अलिकति प्लस गरिदिनु पर्यो भन्ने हाम्रो इच्छा हो।
भनिदिनु, लेखेर भनिदिनु है, सूचनामा दिनुपर्छ है।
सूचनामा?
सूचना त्यो बाहिर सोध्नु भनिदिइहाल्नु।
हामी एकदम दुःख छौँ, रातभरि 2 बजीसम्म देउसी भैलो खेलेर कमाएको छौँ है सर। त्यसमा प्लस हामी एकदम पोजिटिभ भाइब्स लिएर जाँदैछौँ।
यता आउनुहोस्। सुदर्शन भाइ, सुदर्शनले बोल्नु। यो मैले तोक्लाएर पठाइदिन्छु नि, त्यो हाम्रो शाखा महाशाखा कहाँ कहाँ छ भनेर त्यो कोठा नम्बरहरू होइन।
यो यहाँ जाने भनेर सहज गरिदिनु है।
घरमा राम्रो छ।
कुन यो घर?
यो 11 राइजिङमा हजुर, अहिले आउनुभएको थियो नि, उहाँहरूसँग थियो।
अघिकै कहाँनिर हो यो? ठ्याक्कै बर्बीपल चोकदेखि कता?
सिमाना बरपिपल अलिकति परतिर पर्छ, सिमाना चोकदेखि तल पर्छ, हाम्रो राइजिङ मार्केट
सिमाना भनेपछि हिमालयन चोकदेखि कता?
अलिक भित्रै पर्छ। पलाइन चोक त खै मलाई थाहा।
हिमालयन चोकदेखि कता?
हजुर, हिमाली चोकदेखिको पनि अलिक ओर, बरपिपल चोकदेखि यसो बिचमा पर्छ हाम्रो।
बिचमा पर्छ।
हजुर।
अच्छा, अर्को बनाउनु पर्छ भने घरहरू केही थप्नुपर्छ भने यहाँ सोध्नुपर्छ है ल, खुसी गर्नु पाइँदैन।
हुन्छ हुन्छ।
लिनुहोस्। सुन्नु हजुर, कोही इन्डिभिजुअल आएको छ एक्लै?
नमस्कार प्रमुख, म शिवधारा बेस क्याम्पदेखि आएको छु। यो मैले भदौ 5 गते यो पेज गरेको माथि वडामा माथि यसरी बाढीले सालपछि अलिकति डेन्जर छ। यसपल्ट अझ क्षति पुर्याइदियो, अझै फेरि क्षति पुर्याउने डेन्जर छ। त्यसले गर्दाखेरि त्यो त्यसलाई के गर्न सकिन्छ त्यसको?
कहाँनिर?
माथि बेस क्याम्प माथि शिवधारा, त्यो शिवधारा माथिदेखि या तलैसम्म त्यो चोक छ नि, चोकसम्म धेरै डेन्जर छ।
त्यहाँदेखि कता त बेस क्याम्प चाहिँ
माथिदेखि नै
डेन्जर छ भन्नुले भत्किन आँटेको।
आँटेको छ, त्यो भत्काइसकेको छ कि त्यो फेरि अस्ति त्यहाँ उयो गरेको छु,
ए बस्नु बस्नु है।
इन्जिनियर लगेर,
ओ तल बेदलाई बोलाऊ, प्रशासनलाई।
त्यो इन्जिनियर लगेर चेक गराउँ होइन, वडा अध्यक्षलाई पनि लगेर देखायौँ। अनि त्यहाँ सिफारिस पनि गरिदिएको त्यो वडा अध्यक्षले।
ठिक छ त, गर्नु त गरेको छ, तर यो फाइल म कहाँ नआइकन उतै घुमिहिँडेको रहेछ है।
एकपटक पहिले आएको थियो, तपाईँ हुनुहुन्थ्यो, फेरि म नफेक्याउँले जस्तो पनि त्यतिकै रहेछ त।
म कहाँ फाइल नआइकनै उता घुमेछ कता।
लगेर
के हो?
सर, यो क्यामेराको लागि मेयर कोषमा पैसा छैन रे भनेर लेखामा सल्लाह गरेको यहाँ।
के त?
त्यो कोषमा पैसा नभएर यो मेयर कोष भनेर लेखिदिनु भएको थियो नि, त्यसमा लेखाको राई भनेर म टिप्पणी नै भनेर
के भन्छ?
लेखाको राई भनेर लेखिदिनु नि सर, लेखा लेख्ने राई दिन्छ भनेर।
कहिलेको कुरा यो?
यो 29को लास्ट शुक्रबारतिरको जस्तो छ। क्यामेराको लागि कामको लागि भन्नुभएको, काम त हुन्छ फेरि काम हुँदैन भनेको छ।
मैले कुरै नबुझेको, के भनेको यो? कसको यो राय?
होइन, यो हामीले आफ्नो सूचनाबाट बनाएको।
सूचनाबाट बनायो। मैले यो भनेको थिएँ, ए यहाँ लेखिदिनु भनेको।
लेखाको राई भनेर अब के हुन्छ, यो कोषमा पैसा छैन भनेर लेखामा अहिले गएको थिएँ, बुझेँ भनेर छैन, काम गरेपछि फेरि कसरी भुक्तान हुन्छ?
के भन्छ?
यस्तो सर, यो अस्ति सरले कामको लागि भन्नुभएको थियो नि त, त्यसको एस्टिमेट अघि सर पहिला नै सरलाई देखाएको थियो, गरिसकेको थियो।
यो सर भन्नु पऱ्यो सिसिटिभीको माथि छ।
अनि पछि अब भुक्तानी के हुन्छ एकचोटि लेखामा पनि समन्वय गरौँ भनेर बुझ्दाखेरि चाहिँ लेखामा चाहिँ यहाँ यो कोषमा चाहिँ पैसा छैन भन्ने जस्तो कुरो आयो। अनि एकचोटि यो टिप्पणी उठाएर लेखामा यसो सरले राय लिनुभयो भने सजिलो हुन्छ भनेर सर।
बुझिहाल्छु बुझिहाल्छु बुझिहाल्छु।
अस्ति टिप्पणी साथै आउनु पर्थ्यो र टिप्पणी दुईवटाको छ एउटा
कतिको यो उसमा अघिलाई के यो कुन चाहिँको
दुईवटा, एउटा कञ्चनजङ्घा क्षेत्रको छ, एउटा तल अर्को एससिएस रक क्लाइम्बिङ, दुईटाको लागि छ।
1.5 लाख जतिको एउटा 80,000।
के भन्छ? यो त माथि श्रम संस्कृतिको पो रहेछ त होइन?
हजुर, दुईटाको छ, एउटा संस्कृतिको पनि छ, अर्को पनि छ,
भेटौँ त यहाँ एकछिन, भेटौँ एकछिन यहाँ।
दुइटैको एकै ठाउँमा छ।
मान्छे नपठाऊ अब ल, यो निस्केपछि मात्रै है। ल एकचोटि माथि उमा अमिनलाई देखाउनु न ल। के अरे त्यसो हेरिहालौँ सुनिहालौँ सर के छ यो, के भने पुरै मैले बुझ्नु के हो त्यो, के हो बुझाउनु त।
कुन
अहिले के भएको थियो,
ए मेयर कोषको अस्ति बजेट सकिएको भनेर किरणजीले दिनुभएको थियो नि त, अस्ति किरणजीले दिनुभएको लिस्टमा।
कसले छैन त्यहाँ, त्यो होइन, त्यो अरू अरू कुरा हो, त्यो होइन।
अनि मेयर कोषको त लेखामा आयो नि
त्यही त भने त त्यो के अरे सकेको छैन क्या, छैन त्यो। हेरौँ त बुझेर उसले लेखेको त्यो होइन।
त्यो अस्तिको लिस्ट थियो नि त्यसमै सरले त्यो दुइटा चाहिँ कन्फ्युजन भयो भन्नुभयो फेरि किरणजीलाई भनेको।
कुन चाहिँको कन्फ्युजनको त हेऱ्यो, त्यो उस भएको छैन, मैले के अरे बुझेको छैन। ल एकचोटि बुझौँ।
ल म हेर्छु के
ए सकेको छैन, यो लगेर जानु आँटेको छ।
सर, स्वस्तिको चोकमा पुग्यो भने कहाँनिर चाहिँ राख्नु?
अघि म जाँदाखेरि आएन, म त्यहीँ थिएँ। राखिदिनु न त्यहाँ यताउता बनाएर फोहोर बनाउने ठाउँमा दुईवटा। ल
त्यो बस्ने ठाउँ सुन्नु न, मान्छे बस्ने ठाउँ छ नि, बस्ने ठाउँ त्यो साइडतिर राख्नु, त्यहाँ
हजुर।
त्यहाँ जहाँ जहाँ लाग्छ गरेर आएको छ त्यहीँ जानु
बोलाइदिनु।
ए, साइड साइडमा यसरी।
है।
साइडमा राख्नु त्यहाँ।
त्यो गरौँ, त्यो गरौँ, ल त्यो गरौँ। ल म हेर्छु यो। ल तपाईँ अहिले जाँदै गर्नु, म सुनिहाल्छु, बिदा दिइहाल्छु। नमस्ते, नमस्ते, बस्नु, आउनुहोस्। के हो यो? के अरे के छ तपाईँको?
ए यस्तो छ, अब हाम्रो किराँत याक्खा छुममा भवनमा अस्ति तपाईँले 1.5 लाख रुपियाँ विनियोजन गरिदिनु भएको रहेछ। त्यहाँभित्र चाहिँ ढुङ्गा पनि इनपुट्स भएको रहेछ त्यो जुन उयोमा एस्टिमेटमा। त्यो ढुङ्गा चाहिँ हामीले चाहिँ अब श्रमदान बाबत अब कहीँ कतैबाट गरेपछि हामी अलिकति बढाउन सकिन्छ कि भनेर।
ए सकिहालिन्छ, सकिहालिन्छ, बनाउनु खोइ खोइ ल्याउनुहोस्, ल्याउनु।
ल यो तोक लगाइदिइहालिदिनुहोस्। अनि त्यहाँदेखि अब सेउती अथवा कहाँबाट सानो ढुङ्गा चाहिन्छ सोलिङको लागि। यो हामी के गर्छौँ को त्यो ट्र्याक्टर भाडा हामी आफै व्यवस्थापन गर्छौँ। ल गरौँ न, त्यसो भए श्रमदानबाटै हामी
सरले हामीलाई त्यो एरिया मात्रै दिनुभयो भने, अनुमति दिनुभएपछि हामी सकिहाल्छौँ।
के थियो?
त्यो ढुङ्गा कहाँबाट लिने?
ए ढुङ्गा त त्यहीँ सर्दोबाट ल्याउँदा पनि भइहाल्छ नि, त्यहाँ माथि कति लाग्छ र, सानो त हुन्छ होइन। ल के अरे ल नेक्स्ट हेरौँ हजुर, सुनौँ ल्याउनु त के हो हजुर? आँपतारको त मैले के हो भनेको थिएँ, समिति गठन भयो।
त्यो माथि योजनामा जानु, अनि त्यहाँदेखि उयो गर्नु।
ल ठिक छ, धन्यवाद। अब काम गरौँ, काम गरौँ, तर केही मिटर गरौँ ल है, केही मिटर गरौँ, 100 मिटर सकिँदैन होला, केही मिटर गरौँ हुन्छ।
कति गर्ने?
समिति बनाएर ल्याउनु भयो?
हजुर, समिति आउनु भएको छ।
समिति हामी नै आएको छौँ सर।
समिति बनाएर आइयो अनि यो सुचारू गर्नु पर्यो भन्नुछु यो हो।
हजुर
यो सुचारू गर्नलाई हाम्रो नगरबाट तोकिएको छ।
त्यही त, अब म के अरे म जो गरिदिन्छु अनि काम गर्नुहोस् ल।
हजुर, हुन्छ।
5 माइसपाली कोडाई पूर्वाधार भएको छ कि छैन?
तपाईँको यो त्यही त त्यो सर, यो स्ट्यान्डर्ड अनुसार चाहिँ तपाईँको अब यहाँ प्रमुख कोषबाट यति, अरू चाहिँ स्रोत चाहिँ जुटाउनु पऱ्यो कि के कसो यो स्पष्ट पनि अलिक हामी समिति छैनौँ, त्यो पनि हो।
त्यही त मैले उसबाट खोजिदिने हो। यहाँ मेरो अब ऊहरू हेर्छु कि कोषहरू हेर्छु, कोषहरू हुन्छ, कोषबाट हेरेर
त्यसमा हामी श्रमहरू गरेर गर्नु पऱ्यो।
हो, अहिले हामीले माथि गर्दैछौँ।
ए यो अब समय पनि
गर्नुपर्छ, गरिहाल्नु।
गरिहाल्नु।
हजुर हजुर, आउँदैछ।
र मेटेरियलको एस्टिमेट तयार गरिदिनु, हामी 5 नम्बर श्रमदान गर्छौँ।
ल।
होइन त?
एकदम एकदम श्रम त हामी गर्छौँ।
म गरिहाल्छु, यो यहीँ होस्।
हुन्छ।
अध्यक्षज्यूले मलाई फोन गर्नुभयो। ल, thank you, thank you. उता के छ हजुर? यस्तै हो। हुन्छ, मैले बिदा दिएँ। यहाँको सुनिहाल्नु हजुर।
उहाँलाई थोरै पठाइदिनु,
होइन होइन होइन, एकछिन, अहिले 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 गर्दा यहाँ उहाँहरूलाई म के अरे उहाँहरूसँग बैठक छ सानो।
त्यसमा
के भयो यो?
हामी लागौँ न त है।
माथिल्लो हाम्रो त्यो
ए, अस्तिको बनाएको। ल, एउटा समितिबाट होइन हो, तर त्यही हो, पहिला चाहिँ माथि गर्नु, एकल महिलाको अगाडि, त्यहाँबाट मेलाइले गर्ने। ल, यही समितिले गर्ने। त्यहाँ मान्छे सक्रिय देखिनँ मैले। एकल महिलाको छ नि, सरस्वती के जति भन्ने, सरस्वती मार्ग के जति भन्ने।
एकल महिला भवन चाहिँ अगाडि।
अँ हो, त्यो त्यहाँबाट सुरु गर्ने।
सरस्वती चोक हो, सरस्वती चोक हो।
यसैले गर्दा भइहाल्यो नि, होइन?
सर, त्यो एउटा कुरा पनि हुन त अहिले निवेदन चाहिँ लिएर आएको छ नि सर। त्यो जुन चाहिँ त्यो तपाईँको सत्तरीदेखि तल्लोपट्टिको गेट छ नि, त्यो गेटमा चाहिँ तपाईँको त्यो वाल लगाएको छ, बिचबाट त्यो बाटो छ नि त सर। त्यो अस्ति हामीले चोरीको पनि विषय कुरा गरेको थियौँ सर। हो, त्यो चाहिँ अलिकति त्यो पल्लोपट्टिको छ सातवटा घरहरू चाहिँ एकदम तपाईँको बाटो विहीन भएको छ कि त्यसलाई त्यो पल्लोपट्टिबाट लान सक्यो भने त
के भयो? किन? ए, बस्नु बस्नु बस्नु, अब यहाँ ऊ हुन्छ हजुर।
त्यो मैले अस्ति चौरीको विषयमा पनि भनेको थिएँ नि सर। त्यो त्यो तपाईँको ठ्याक्कै त्यो माथिल्लोपट्टि क्या, फोक्रेलदेखि माथिल्लो सपरदेखि तल्लोपट्टिको एउटा।
कुन चौरी? ए, त्यो चौरीमा त अफिस बनाउने विचार गरेको
अफिस त हो कि सर, त्यो मैले चोरीको कुरा राखेको होइन सर। अहिले त्यो जुन चाहिँ त्यो भित्रपट्टिको बाटो हो, यो बाटो विहीन भएको छ क्या त्यो छ सातवटा घरहरू, त्यो नगरपालिका त्यसलाई त्यो भित्रबाट बाटो लाँदाखेरि झन् सजिलो हुन्छ सर।
इलाका प्रशासन कार्यालय। प्रितम राई। प्रतीक राई, हजुर।
त्यसलाई त्यो पल्लोपट्टिबाट त्यो वालको छेउछेउ चाहिँ डाँडाघोप्टा निस्किने फोक्रेनदेखि अहिले जुन चाहिँ तपाईँको बिचबाट छ बाटो हो, त्यसलाई त्यहाँबाट बनाउन सक्यो भने चाहिँ अनि त्यहाँबाट ड्रेन हाल्दाखेरि पनि सहज चाहिँ हुन्छ होला कि। रातिको त्यो विद्यार्थीहरूलाई पढ्नुको लागि पनि एकदम गाह्रो भएर छ सर।
हुन्छ सर, म त्यहाँ हेर्न लाउँछु। अहिले चाहिँ त्यो तल दुई चारवटा ड्रेनहरू हेरेको छु नि, पहिला यो गरौँ, त्यस पछाडि अरू पनि सुरु गरौँ न ल।
कसै राम्रो गोपालीहरू।
तपाईँलाई अगुवाई गरिदिनु आफ्नो गाउँठाउँ अब विकासको लागि है। त्यहाँ माथि खै बनाउनै सकेन क्या।
अब सर, यसलाई हामीले के गर्नु?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.